अनावश्यक भेटघाटमा प्रधानमन्त्री। जेनजी आन्दोलनको बलमा बनेको सरकारले पाएको मुख्य कार्यदेश हो आगामी फागुन 21मा प्रतिनिधि सभा निर्वाचन गराउनु। गत 27 भदौमा प्रधानमन्त्री नियुक्त भए लगत्तै सुशीला कार्कीको सिफारिसमा संसद विघटन भई चुनावको मिति घोषणा गरिएको थियो। छोटो समयमा निर्वाचन गराउनु पर्ने र त्यसमा पनि नवयुवाको आन्दोलनपछि सत्ता शक्तिबाट किनारामा पुग्दा रुष्ट र सशङ्कित बनेका राजनीतिक दलहरूलाई विश्वासमा लिनुपर्ने भएकाले सरकारका लागि तोकिएको मितिमा चुनाव गराउनु चुनौती छ। चुनावी सरकार प्रमुखका रूपमा कार्की निर्वाचनको वातावरण बनाउन केन्द्रित हुनुपर्ने हो, तर सक्रियता र व्यस्तता हेर्दा उनको समय औपचारिक कार्यक्रम तथा राजनीतिक भन्दा बढी गैर राजनीतिक भेटघाटमा खर्च भइरहेको देखिन्छ। चुनावी म्यान्डेट पाएको सरकारकी प्रमुख निर्वाचन लक्षित गहन संवादभन्दा प्राथमिकता बिनाका भेटवार्तामा व्यस्त छिन्। दैनिक रूपमा विभिन्न व्यक्ति र समूहसँग उनको भेटघाट हुने गरेको प्रधानमन्त्री कार्कीको सचिवालयले प्रेषण गर्ने सूचनाले पनि देखाउँछ। प्रधानमन्त्रीको सचिवालयका अनुसार कार्की बिहान 6 देखि राति अबेरसम्म कार्यक्रम तथा भेटघाटमा सक्रिय हुन्छन्। सचिवालयले 5 असोजमा व्हाट्सएपमा बनाएको ग्रुप पीएम सुशीला कार्की मिडियामा बिहान सबेरैदेखि राति अबेरसम्मै उनी सहभागी कार्यक्रम र उनले गरेका भेटवार्ताका सूचना र तस्बिर आइरहन्छन्। प्रधान न्यायाधीशबाट अवकाश पाएपछि सामाजिक सञ्जालमा निष्क्रिय 74 वर्षीय कार्की प्रधानमन्त्री बनेसँगै फेसबुक, एक्स र टिकटकमा सक्रिय बनेकी छन्। कार्कीले प्रधानमन्त्री बनेताको 3 महिनाको अवधिमा विभिन्न क्षेत्र र सङ्घ संस्थाका प्रतिनिधि तथा व्यक्तिहरूसँग भेटवार्ता र छलफल गरेकी छन्। मङ्सिरमा मात्रै 35वटा भेटघाटमा सहभागी बनिन्, जसमा 15वटा भेट राजनीतिक थिए भने 20वटा गैर राजनीतिक प्रकृतिका। यस अवधिमा प्रधानमन्त्रीले गरेका 2 भेटवार्ता कूटनीतिक महत्त्वका थिए। निर्वाचन आउन 74 दिन मात्र बाँकी छ। यसबीचमा सबै दलको सहभागितामा शान्तिपूर्ण रूपमा चुनाव गराउने गरी वातावरण बनाउनु पर्ने भएकाले प्रधानमन्त्रीले त्यसका लागि परिणाममुखी भेटवार्ता गर्नुपर्ने, सानातिना भेट र औपचारिक कार्यक्रममा अल्मलिन नहुने विश्लेषकहरूको सुझाव छ। नेपाल न्युजका प्रतिनिधि शम्भु रेग्मीले तयार पार्नु भएको अध्ययनको पूर्ण विवरण यस भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।